लगानी सेयर गफ powered by Api Power Company Limited.
नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म बाबु कृष्ण महर्जन। आज हाम्रो स्टुडियोमा नेपाल धितोपत्र लगानीकर्ता सङ्घका अध्यक्ष प्रकाश रजौरे हुनुहुन्छ। स्वागत छ हजुरलाई, कार्यक्रममा स्वागत छ।
धन्यवाद तपाईँलाई पनि।
आज छ नि सर, मार्केट तपाईँको जुन नेप्से छ नि 2700को वरिपरि घुमेको पनि झन्डै 2 हप्ता जस्तै भयो होइन। अब यसले के खोजिरहेको सर, मार्केट माथि जानु खोजिरहेको कि तल जानु खोजिरहेको कि अब भोल्युम पनि बढेर देखिन्छ, कस्तो लाग्छ हजुरलाई?
हो, निश्चय पनि हामीले मार्केटलाई पनि यसरी नै निहालिरहेछौँ र आजको दिनमा मार्केट हाम्रो अब यो एउटा साइकलको रूपमा अगाडि बढेको मार्केट आज पाँचौँ बुलको तयारीमा भएको हामी करिब करिब यसमा हामी विश्वस्त भइसकेका छौँ र बजार 1800 बिन्दुको एउटा बटम लाइन बनाएर बजारले आज 3000सम्मको बिन्दु, हाइएस्ट बिन्दु लिएर आज जुन किसिमको मार्केट करेक्सनको बिन्दुमा चलिरहेछ, त्यो चलेको अवस्थामा हामीले हेर्दाखेरि जुन भोल्युमले हामीलाई सपोर्ट गरिरहेछ, हिजोको अवस्थामा 5 अरबभन्दा तलको भोल्युम भएको मार्केट आज 8-10 अरबको एभरेज मार्केटको भोल्युमले सपोर्ट गरिरहेको कारणले पनि बजारले अब यो विगतको जुन अपवार्ड ट्रेन्डिङको 3000को बिन्दुलाई क्रस गर्नको लागि एउटा तयारी अवस्थामा रहेको हामीले महसुस गरेका छौँ। र यो क्रममा अहिले जुन 2 हप्ता तपाईँले 2700को बिन्दु क्रस गर्न नसकेको, 2700को बिन्दुमा साइडवेज मार्केट रहिरहेको भन्ने कुरा छ। यो कुरा मार्केटले अगाडि जान खोजिरहेको, भोल्युमले पनि सपोर्ट गरेको, तर के छ भने बजारले पोलिसीका कुरामा अलिक कन्फिडेन्स नभएको अवस्था हो र त्यो चिजमा अब हाम्रो बजार भनेको यो मौद्रिक पोलिसीबाट राष्ट्र ब्याङ्कबाट बढी इफेक्टेड बजार भएको हुनाले र हिजोको अवस्थामा जुन 3200को बिन्दुमा पनि नेचुरल एउटा सेचुरेसनको लेभलबाट मार्केट एउटा टर्न नभइकन पोलिसीकै कारणले अलिकति फोर्सफुल्ली नै यसलाई मार्केट डिप्रेस भएर मार्केटले लामो समय एउटा पछि अर्को राष्ट्र ब्याङ्कबाट जारी हुने मौद्रिक नीतिबाट प्रभावित भएर बजारले एउटा बेरिस ट्रेन्डमा जानु पर्यो। त्यसपछि मार्केटले फेरि त्यो समय खोज्नु स्वाभाविक पनि हो अर्को साइकलको लागि। त्यो समय पनि अब अहिले पुरा भइसकेको छ र बजारले अगाडि बढ्ने क्रममा अब बजारलाई फेरि केही न केही हिजोका जुन बजारलाई प्रभावित गर्ने कुन पोलिसीहरू छन् ती कुराहरूमा केही फुकुवा गर्नुपर्छ। किनभने बजार भने पुँजी बजार भनेको स्वतन्त्र रूपले चल्ने बजार हो। यसलाई कहीँबाट कुनै अवरोध, रोकटोक र कुनै बाउन्ड्री यसले सहन सक्दैन। किनभने यति लिक्विडेट छ कि हाम्रो मार्केट हरेक क्षेत्र, पोलिटिकल होस्, चाहे फाइनेन्सियल सेक्टर होस्, चाहे कम्पनीहरूका पर्फर्मेन्सका कुराहरू हुन्, म्यानेजमेन्टका पर्फर्मेन्सका कुरा हुन्, हरेक कुराले इफेक्ट गर्ने भएको हुनाले बजारको यो साइकोम्याथमेटिकल इक्वेसनको आधारमा चल्ने भएको हुनाले बजारलाई चाहिँ स्वतन्त्र रूपले छोडिनुपर्छ। स्वतन्त्र बजारमा नयाँ इन्भेस्टर आउने वातावरण बन्छ र त्यसले कन्फिडेन्स हुन्छ। र आजको दिनमा पनि त्यो जुन 15 करोडको क्याप जुन आजको दिनमा त्यो एउटा छाया, गरुडको छाया जसरी यसले काम गरिरहेछ र त्यसले गर्दाखेरि नयाँ इन्भेस्टरहरू अलिकति बल्क सेयर इन्भेस्ट गर्नको लागि उनीहरू अझै पर्खेर हेरेको अवस्थामा छन् र त्यो हेर्नुपर्ने कारण पनि अब हाम्रो गभर्नरको नयाँ नियुक्तिको चरणमा हामी छौँ र कुन गभर्नर कहिले नियुक्ति हुन्छ भन्नेको पर्खाइ सबैमा छ। र हालाकि यो एकदम नराम्रो म्यासेज गइरहेछ लगानीकर्ताहरूमा, सबै लगानीकर्ताहरूमा भनौँ, उद्योगपतिदेखि लिएर लगानीकर्ताहरूमा, किनभने त्यसको प्रभाव प्रत्यक्ष रूपले पर्ने भएको हुनाले अबको गभर्नर एक महिना अगाडि नियुक्त हुनुपर्नेमा आजको दिनसम्म पनि गभर्नरको नियुक्ति अन्यलता देखाइरहेछ। र आजको दिनमा हामीले भर्खरै मात्रै सुनेका छौँ कि अब त्यो सिफारिस कमिटीलाई पनि फेरि लङ्गडो बनाएको हामीलाई महसुस भएको छ, एकजनाले रिजाइनेसन दिनुभएको छ भन्ने कुरा छ। यस्तो परिपाटी रह्यो भने अझ सरकारप्रतिको अविश्वसनीयता त्यसले जगाउँछ र त्यसले गर्दाखेरि यो राम्रो होइन, यो लगानीको म्यासेज राम्रो होइन। त्यसले गर्दाखेरि छिटोभन्दा छिटो सरकारले योग्य इकोनोमिस्ट, विज्ञ लगानीकर्ताहरूलाई नियुक्त गरेर एउटा बजारमा एउटा विश्वासको वातावरण बनाएर, लगानीको वातावरण बनाएर र हिजोका अवरोधहरूलाई त्यसले हटाएर र यी क्यापहरूलाई सबैलाई हटाएर अगाडि बढ्यो भने बजार फेरि राम्रो हुन्छ। बजारले एकदम जान अगाडि बढ्नलाई तयारी अवस्थामा छ जस्तो लाग्छ मलाई।
तयारी अवस्था भन्नाले हजुरले कुन कुरालाई इङ्गित गर्नु खोज्नुभएको?
यो
कस्तो तयारी अवस्था भन्नाले कस्तो अवस्थालाई तपाईँले तयारीको अवस्थाको रूपमा बुझ्नुभयो?
हामीले मार्केटलाई हेर्दाखेरि जुन किसिमको लङ टर्म मार्केटको जुन टर्निङ पोइन्टहरूलाई बजारले क्रस गर्दै अगाडि बढ्छ नि, त्यो गर्दाखेरि हामीले हिजो 1800को बिन्दु हेऱ्यौँ, त्यसपछि 1800को बिन्दुबाट एउटा चरण पार गर्नलाई हामीले 2400को इन्डेक्सलाई हामीले वाच गरिरहेछौँ। 2400को बिन्दु एउटा हाइएस्ट बिन्दुलाई गरिसकेपछि त्यसपछि एउटा फेरि लामो करेक्सन साइडवेज चल्यो। त्यो 2400को बिन्दुलाई हामीले एउटा पोजिसन मान्यौँ होइन। त्यो पोजिसनलाई हामीले आधार बनाएर हेऱ्यौँ भने फेरि 2400लाई क्रस गरेर अगाडि बढ्नलाई लामो समय लियो, मार्केट धेरै साइडवेज चल्यो, लामो भोल्युम पनि त्यस बेला राम्रो थिएन, सपोर्ट थिएन। त्यसपछि 2400लाई क्रस गरेर 3000को बिन्दु जुन दिन क्रस गर्यो, 3000को बिन्दुमा पुगिसकेपछि त्यस बेलाको भोल्युमको ट्रान्जेक्सन पनि हेऱ्यो भने राम्रो ट्रान्जेक्सन पनि भयो, इन्डेक्सले पनि सपोर्ट गर्यो। त्यसपछि हामीले त्यसलाई एउटा बिन्दु, हामीले त्यसलाई सेकेन्ड बिन्दु मान्यौँ पोइन्ट। अब त्यो बिन्दुबाट फेरि मार्केट एउटा करेक्सन लेभलमा गयो। करेक्सन हुनु स्वाभाविक प्रक्रिया पनि हो, किनभने मार्केटले विभिन्न चरण पार गर्छ होइन। नर्मली हामीले हेऱ्यो भने इलियट थ्योरीकै आधारमा लियो भने पनि W5 का आधारहरू छन् होइन, लङ टर्म मार्केटलाई हेर्दाखेरि। अब त्यसलाई मात्र हेर्दाखेरि पनि आजको दिनमा अब त्यो 3000को बिन्दुबाट करेक्सन भएर जुन टाइम कन्ज्युम हुनुपर्थ्यो, विगतका हामी चारवटा बुलहरूमा हेर्दाखेरि जुन पोजिसनबाट जुन टाइमहरू हामीले हेऱ्यौँ भने पनि त्यो टाइमको अवधि करिब करिब अब कन्ज्युम गरिसक्यो बजारले, र अझ के भने अझ त्यो डिले भइरहेछ, अलिकति टाइम लिइरहेछ। तर त्यसको लागि के छ भने एउटा हाम्रो उसमा छ, जुन पोलिसीले हिट गर्यो बजारलाई नेगेटिभ तरिकाले, त्यो पोलिसीलाई फेरि अलिकति रेक्टिफाई गरिदियो भने, समय सापेक्ष भयो भने बजारले फेरि के छ भने अब अगाडि बढ्नलाई ठाउँ दिन्छ। त्यसले गर्दाखेरि अहिलेको पर्खाइ लगानीकर्ताहरूमा गभर्नरको नियुक्ति जस्तो लाग्छ मलाई। त्यसपछि गभर्नरको नियुक्ति राम्रो योग्य मान्छे आओस्, अर्थशास्त्री आओस्, र जसले राम्रो पोलिसी दिन सकोस् र हाम्रो मुलुकको वित्तीय पोलिसी र मौद्रिक पोलिसीलाई सँगसँगै हिँडाउने र देशको इकोनोमीलाई अलिकति सिरियसली अगाडि बढाउने खालको व्यक्तित्व यो क्षेत्रमा आयो भने पुँजी बजार प्रति एउटा कन्फिडेन्स बिल्डअप हुन्छ, जसले गर्दाखेरि बजारलाई अब थर्ड वेभ पार गरेर अगाडि बढ्नलाई अझ यसले मौका दिन्छ र सबै लगानीकर्ताहरूलाई लगानीको प्रतिफल राम्रो तरिकाले दिनेछ भन्ने विश्वास हामीलाई छ।
हजुर अलि पाको लगानीकर्ता, अलि पुरानो लगानीकर्ता हुनुहुन्छ। यो बजारमा अहिले के हल्ला छ भने पुरानो लगानीकर्ताहरूले चाहिँ नि यो अहिले पछिल्लो जुन यो जुन बढाइ छ नि, जुन 2000बाट यो 1,32,000को लेभल पुगिसकेपछिको मार्केटमा चाहिँ 3200बाट 1800 आयो, 1800बाट फेरि आएर 3000सम्म पुग्यो होइन।
हो,
त्यो मार्केट जुन त्यो पिरियडभित्र चाहिँ खासै कमाउन सकेको छैन भन्ने कुराहरू भन्ने गरिन्छ क्या। किन भन्दाखेरि अहिले चाहिँ नि तपाईँको इन्भेस्टिङ भन्दाखेरि पनि ट्रेडिङ चाहिँ नि धेरै नै चलेको छ। अब त्यो त हजुरले पनि मान्नुहुन्छ होला। त्यस्तै हो त, कस्तो लाग्छ हजुरको अनुभवमा?
होइन, हजुरको ठिक हो चासो, किनभने बजारमा कस्तो हुन्छ भने बजारमा इन्डेक्सको कुरा गर्दाखेरि हाम्रो यो हरेक साइकलमा, किनभने फेरि त्यही बिन्दुमा पुग्यो भने बजार बढिएको मानिँदैन, किनभने त्यो बिचमा एउटा भनौँ 5 वर्षको एउटा टाइम फ्रेम राखौँ न हामीले, 5 वर्षको बिचमा एउटा चरणबाट अर्को चरणमा जाँदाखेरिको अवस्थामा 5 वर्षको बिचमा धेरै कम्पनीहरू बजारमा प्रवेश गरिसकेका हुन्छन्, लिस्टिङ भएका हुन्छन् होइन।
हजुर
साथसाथै कम्पनीको क्यापिटल पनि ग्रोथ भइरहेको हुन्छ, त्यो कारणले त्यसले के छ भने नेप्सेमा बोनसहरू आइरहेको हुन्छ होइन, क्यापिटल फर्मेसन त्यताबाट पनि भइरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यसले चाहिँ इन्डेक्सलाई प्लस हुँदै जाने हो। तर आज हिजोको 1800को बिन्दु र आजको दिनमा यो 2400को बिन्दुलाई हेऱ्यो भने प्राइसको आधार हेऱ्यो भने करिब करिब नेट टु नेक हो। किनभने त्यो बिचमा अहिले हाम्रो नर्मली हामीले हेऱ्यो भने त्यसलाई हाम्रो प्राविधिक रूपले क्यालकुलेसन गऱ्यो भने 1000 इन्डेक्सको डिफ्रेन्स परिसकेको छ बजारको करिब करिब होइन। त्यो हिसाबले हेऱ्यो भने आजको दिनमा हिजो 1800 र अहिले 2800को बिन्दु भने करिब करिब त्यो क्यापिटलको आधारमा पनि हाम्रो इन्डेक्स ग्रोथ हुनु स्वाभाविक हो। र हरेक बुलपछि अर्को बुलमा जाँदाखेरि जस्तो 1100 देख्यौँ, 1100बाट 1800को बिन्दु देख्यौँ, 1800बाट 3200को बिन्दु देख्यौँ। यो भनेको के छ भने विगतको एउटा बुलको एउटा अप्टिमम जुन इन्डेक्स हुन्छ त्यो इन्डेक्सलाई क्रस गरेर जाँदाखेरि त्यही रेसियोमा गइरहेको देखिरहेको छौँ होइन। कारण के भनेपछि हिजोको बुल र अहिलेको बुल, हिजोको 1800 र अहिलेको 3200को रेसियो हेऱ्यो भने त्यही 1800को बिन्दुको प्राइसहरू हो बजारको। अब हामीले त्यो जुन 3200को इन्डेक्सको बिन्दु र अबको 4200को बिन्दु हामीले हेऱ्यौँ भने पनि नर्मली के छ भने त्यही 3200को बिन्दुको प्राइस निर्धारण भइरहेको हुन्छ हरेक कम्पनीहरूको होइन।
सबै कम्पनी, पुरानो कम्पनी
मैले एभरेजमा भनेको कुनै एउटा व्यक्ति विशेष अथवा सरी एउटा कम्पनी विशेष को आधारलाई लिया होइन, त्यो आधारले जाने हो बजार। त्यसले गर्दाखेरि हामीले अबको नेक्स्ट बुल कति त, अबको प्राय अप्टिमम इन्डेक्स कति होला त भन्दाखेरि हामीले अनुमान गर्दाखेरि त्यही रेसियोमा हामीले हेऱ्यौँ भने अबको 3200 हो भने अबको 4200 होइन। नर्मल एउटा थ्योरी, यसलाई कुनै क्यालकुलेटेड होइन कि एउटा हामीले अनुमानै गऱ्यौँ भने चारवटा बुल त हामीले हेऱ्यौँ, यो पाँचौँ बुल हो। हामीले विगतका चारवटा बुलको हामीले इन्डेक्सलाई हामीले हेर्दाखेरिको आधारमा हेऱ्यौँ भने पनि त्यो बिन्दु न्यायसङ्गत हुन्छ होइन। त्यसपछि बाँकी कुरा त बजारलाई छोडिदिउँ होइन। तर त्यो बिचमा कुनै अवरोधहरू आउन भएन मार्केटमा होइन, बजारलाई प्रभावित पार्ने नेगेटिभ पोलिसीहरू आउनु भएन। रेगुलेसन गर्ने कुरा त रेगुलेटरी बडीको धर्म नै हो, उनले गर्नु पनि पर्छ। धितोपत्र बोर्ड एउटा गार्जियन संस्था हो लगानीकर्ताहरूको लागि, धितोपत्र बोर्डले पनि आफ्नो भूमिकाहरू स्वच्छ पारदर्शी ढङ्गले निभाउनु पनि पर्छ। त्यसले बजारलाई राम्रो पनि बनाउँछ, कन्फिडेन्स पनि बनाउँछ र अर्को कुरा लगानीकर्ता प्रतिको एउटा विश्वास पनि जगाउँछ त्यसले होइन। त्यो आधारले अगाडि बढ्ने हो। त्यो कारणले मैले यो अगाडि बढ्ने आधार भनेको कारण त्यो हो, किनभने भोल्युमले सपोर्ट गरिरहेछ, टाइमले सपोर्ट गरिरहेछ र बजार अगाडि बढ्नलाई ठिक्क छ। र त्यसमा पनि अब के छ भने पक्कै पनि अब हिजोको गभर्नरज्यूले जुन इन्डिभिजुअली क्यापहरू लगाएर जुन बजारलाई प्रभावित पार्नुभयो त्यो अब आउने गभर्नरले उहाँलाई क्यारी नगर्नुला, किनभने उहाँको पनि कार्यकाल 4 वर्ष रहन्छ। उहाँले पनि एउटा पुँजी बजारप्रतिको एउटा के छ भने मौद्रिक पोलिसीबाट हुने प्रभावहरू के के पर्छन् उहाँले राम्रोसँग बुझ्नुभयो होला। ब्याङ्किङ सेक्टरको रेगुलेटरीका कुराहरू आउलान् होइन, र वित्तीय नीतिले पनि अहिले नेपाल सरकारको हरेक उसमा अहिले पुँजी बजारको विषयमा फोरमहरूमा छलफल हुने कुरा हुने भइरहेछ। किनभने अस्ति मात्रै यो हाम्रो सुधार
वित्तीय सुधार
वित्तीय सुधार आयोगमा पनि अब लगानीकर्ताहरूलाई बोलाइयो, ब्रोकरहरूको एसोसिएसनलाई बोलाइयो, त्यहाँ पनि सुझाव लिने कुराहरू भएको छ, त्यहाँ पनि समेटेर धेरै कुराहरू नेपाल सरकारलाई प्रस्तुत गरिएको छ। ती कुराहरूलाई पनि अब कार्यान्वयनका कुराहरू आउलान् होइन। यी कुराहरू हुँदै जाँदाखेरि यो राम्रो पक्ष हो। अब यो कुरा अनुसार अब आउने गभर्नरले त्यो अनुसारका मौद्रिक पोलिसी र वित्तीय पोलिसीलाई एउटा सही ट्र्याकले सँगसँगै मिलेर अगाडि गयो भने हामीसँग पैसा छ, बजारमा लिक्विडिटी छ, हाई छ, ब्याङ्कसँग लगानी गर्नलाई प्रशस्त आधारहरू छन्। अब ब्याङ्कहरूको अलिकति समस्या पुँजी कोषको छ। अब यो भनेको के हो भने हामीले हेर्दाखेरि अब यसलाई भन्नै पर्ने हुन्छ कि हाम्रो यो अर्थतन्त्रमा अर्थतन्त्रको इन्जनको लागि हाम्रो पुँजी बजार भनेको एउटा मोबिलले काम गरेको जस्तो हुन्छ एउटा इन्जनमा। त्यस्तै गरी हाम्रो यसमा पनि के हुन्छ भने यो हाम्रो पुँजी बजारमा जुन किसिमको पोजिटिभ वेभहरू अगाडि बढ्दै गयो, सबैलाई कन्फिडेन्स भयो भने यहाँ त यो पुँजी बजारमा लगानी गर्ने इन्भेस्टरहरू भनेको नितान्त स्वतन्त्र इन्भेस्टर मात्रै होइन कि यहाँ विभिन्न उद्योगपतिहरूको पनि लगानी हुन्छ, कर्मचारीको पनि हुन्छ, आम पब्लिकको पनि, सबैको
अर्थतन्त्रको एना नै भन्छ नि
त्यसै भने त होइन होइन। त्यो कारणले पनि यसलाई के छ भने यसलाई सूचकै मान्नुपर्छ अर्थतन्त्रको। यी सबै कुराहरू नर्मल भयो भने यो यस्तो लिक्विडेट मार्केट हो कि यसबाट भएको पैसाले अरू सेक्टरको विभिन्न आर्थिक कुराहरू मिलाउँछ हरेक इन्भेस्टरले। त्यसले गर्दाखेरि भोलि अहिले जुन किसिमको प्रोभिजन बढेर गइरहेछ ब्याङ्कहरूको, त्यो प्रोभिजन बजार राम्रो ट्र्याकमा गयो भने समयमा सेयर बेच्न पाउँछ, बजारमा लगानीकर्ताहरूले आफ्नो आवश्यकता अनुसारको सेयर लिक्विड गर्न सक्छ होइन, लिक्विडेट गर्न सक्छ। त्यो पैसाले उसले आफ्नो उद्योग व्यवसायको पोर्टफोलियोलाई म्यानेज गर्छ, रियल इस्टेट सेक्टरकोले त्यसलाई म्यानेज गर्छ। यसले गर्दै गयो भने बजारमा अब ब्याङ्कहरूको जो प्रोभिजनको लेभल पनि घट्दै जान्छ, जुन अहिले किसिमको इम्पेयरमेन्ट चार्जहरू जो ब्याङ्कहरू कटिरहेको छ, त्यसले गर्दा ब्याङ्कको नेगेटिभ प्रफिट छ, सेयरधनले पाउने लाभांशहरू पाइरहेको छैन। यो कुरा सबै म्यानेज भएर गयो भने यी सबै कुराहरूले बजारलाई ड्राइभ गरेर अगाडि बढ्छ।
होइन, यो त तपाईँले भनेको त एकदमै सही कुरा गर्नुभयो, एकदम फन्डामेन्टल कुरा गर्नुभयो होइन। तर अहिले जुन मेरो क्वेसन चाहिँ केमा थियो भने अहिले जुन लगानीकर्ताहरू छ नि, स्पेसली पुराना लगानीकर्ताहरू जुन चाहिँ अलिकति पाका लगानीकर्ताहरू हुनुहुन्छ, उहाँले अघि पनि तपाईँले कुरा गर्नुभयो, प्रायः चाहिँ नि ब्याङ्कमा होइन, जुन चाहिँ अलिकति फन्डामेन्टली स्ट्रङ कम्पनीहरूमा लगानी गर्नुभएको छ क्या उहाँहरूले होइन, हजुर पनि त्यही भन्नुहुन्छ। तर उहाँहरूले चाहिँ अहिले जुन अब क्यापिटल गेन पनि अहिले खासै भइरहेको छैन, किनभने त्यो ब्याङ्कको तपाईँको क्यापिटल उयो आइक्यापको कारणले गर्दाखेरि होला कि अरू के होला तपाईँले भन्नुहोला, खासै बढिरहेको छैन। तर यही बिचमा आज मैले एउटा न्युज पनि लेखेँ, कस्तो भने एकदम लो क्याप कम्पनीहरू चाहिँ नि एकदम तपाईँको त्यो फन्डामेन्टलले सपोर्टै नगर्ने गरी रेट बढिरहेछ क्या होइन। एकदम तपाईँले पनि देखिरहनु भएको छ, कुनै कुनै कम्पनीहरू अब त्यो नेटवर्थ हेर्ने हो भने 100भन्दा कम, तर त्यसको प्राइस हेर्ने हो भने 2500, 3000, 4000 होइन, त्यस्तो पुग्ने गरेछ। अहिले चाहिँ नि नयाँ लगानीकर्ताहरू चाहिँ नि त्यस्तो एकदम फन्डामेन्टली विक कम्पनीहरूमा लाग्ने गरेछ। तपाईँहरू चाहिँ नि फन्डामेन्टली स्ट्रङ कम्पनी भन्नुहुन्छ, तर त्यो कम्पनीहरू चाहिँ जस्ताको तस्तै के होइन, तपाईँको 2 रुपियाँ बढ्नलाई पनि एक हप्ता लगाइदिने, 10 रुपियाँ बढ्नलाई पनि 2 हप्ता लगाइदिने, त्यस्तो कन्डिसन छ। यस्तोमा चाहिँ नि तपाईँले कसरी लगानी गर्नु भएको छ होइन? अहिले नयाँ लगानीकर्ताहरू चाहिँ जस्तो अन्धाधुन्द रूपमा जुन फन्डामेन्टली एकदमै विक कम्पनीहरूमा लगानी गर्नुभएको छ नि, उहाँहरूलाई चाहिँ अब त अलिकति पाको लगानीकर्ताको हिसाबले के सल्लाह दिनुहुन्छ?
सही कुरा हो, किनभने मार्केट हाम्रो मार्केट अहिले जुन बेरिस लेभलमा चलिरहेछ, हाम्रा अरू अप्सनहरू छैनन् बजारमा। मार्केट भनेको, हाम्रो मार्केट भनेको सेयर किन्ने, होल्ड गर्ने, प्राइस बढेको बेलामा बेच्ने, घटेको बेलामा किन्ने, त्योभन्दा अर्को अप्सन छैन। त्यसले गर्दाखेरि अहिले कस्तो छ भने मार्केट इन लङ टर्म इन्भेस्ट गर्ने लगानीकर्ताहरूले जुन लगानी गरिरहेछ त्यो सेयरको भ्यालु आज 50%भन्दा तल आइसक्यो होइन।
हजुर, मैले भन्नु खोजेको।
अब त्यो सेयरलाई होल्ड गर्नलाई उसले ब्याङ्कबाट लोन लिएको होला, त्यो लोनको उसलाई ब्याज तिर्नु परिरहेछ, त्यसको कस्ट बढ्दै गएको छ। त्यसले गर्दाखेरि आजसम्मको जो यो 3-4 वर्षको बिचमा जसले होल्ड गर्यो त्यसको ब्याज ब्याङ्कलाई जुन होल्ड गर्नलाई जुन त्यसलाई त्यस बापतको जुन इन्ट्रेस्ट तिरेको छ त्यो सेयरको कस्ट बढेर माथि गयो। अब त्यो कस्टभन्दा आज तलको रेटमा लगानीकर्ताले बेच्न चाहन्न, किनभने उसको लागि त कस्ट उसले बेरिङ गरिसक्यो नि। त्यसले गर्दाखेरि अब त्यो लगानीकर्ताले के छ भने पर्खर हेर भन्दा अर्को उपाय छैन। र ऊ यस्तो अवस्थामा हुन्छ कि त्यो भएको सेयरलाई उसलाई मेन्टेन गर्नलाई भन्दा अरू उसको फर्दर इन्भेस्ट गर्नलाई उसँग क्यापासिटी हुँदैन, एउटा पक्ष।
हो अहिले।
अर्को पक्ष नयाँ लगानीकर्ताको ठुलो प्रवेश छ यहाँ।
हजुर हो,
अब यहाँ हेर्दाखेरि ठुलो कम्पनी जसको क्यापिटल अब 10 अरब माथि छ, त्यो कम्पनीमा के हुन्छ भन्दा ट्रेडरहरूको एक त के छ भने क्यापासिटी करोडौँ लगानी गर्ने हुँदैन होइन। उहाँहरूले के छ भने सेकेन्डरी मार्केटमा काम गर्दाखेरि उहाँहरू स्टक प्लसमा खेल्नुहुन्छ, उहाँहरूले के छ भने 10%, 15%, म्याक्सिमम् 20%को मार्जिन भयो भने उहाँले त्यो गेन गरिहाल्नुहुन्छ। त्यसले गर्दा उहाँहरू के त्यस्तोमा के छ अहिले सोसियल मिडियाको पनि यसमा यसले सपोर्ट गरिरहेछ। आजभोलि के छ भने लगानीकर्ताहरूको एउटा समूह हुन्छ, समूह मार्फत आज यो कम्पनी अब लो क्यापका कम्पनीहरूमा लगानी गर्ने, त्यसमा एउटा कर्नरिङ गर्ने, सेयर पम्प डम्प भन्छ नि, त्यो गर्न सजिलो भएको हुनाले एउटा कुनै सानो क्यापिटलको कम्पनीको सेयर एकुमुलेसन गर्दै गयो। अनि त्यसपछि अब मार्केटमा यसको पेड अफ यति छ, यति सेयर यसमा पब्लिकमा आइसक्यो, यति होल्ड भइसक्यो, यति प्रमोटरसँग छ, बाँकी सेयरलाई चाहिँ हामीले यसलाई अब खेल्न सकिन्छ भन्ने अनुमान हुन्छ। त्यसको आधारमा त्यसमा प्राइस एउटा राम्रो भोल्युम क्रिएट भइसकेपछि अनि त्यसमा मार्केटमा प्राइसमा खेल्न थाल्छन्, जसले गर्दा प्राइस बढ्दै बढ्दै गएर अनएक्सपेक्टेड जुन अहिले तपाईँले भन्नुभयो त्यो कारणले बजारमा अगाडि बढ्या हो। त्यसले गर्दाखेरि प्राइस र त्यसको स्ट्रेन्थको म्याच हुँदैन होइन। जुन कम्पनी आज त्यही लेभलको हाई क्यापको कम्पनी छ भने त्यसको प्राइस आज 200 रुपियाँ होला भने त्यो सेम त्यही पोजिसनको फाइनेन्सियली हेऱ्यो भने त्यही कम्पनीको प्राइस 2000 छ होइन।
हजुर हजुर हो,
10 टाइम्सको फरक छ क्या आज। त्यो भनेको एउटा के छ भने त्यो अनहेल्दी प्राइस हो होइन।
अनहेल्दी हजुर
त्यसले गर्दा के हुन्छ भने त्यस ती लगानीकर्ताहरूलाई एउटा डर चाहिँ के भइरहेको हुन्छ भने मैले लगानी गरेको जुन उसले त हाई प्राइसमा पनि लगानी गरिरहेको हुन्छ, उसले त एउटा सानो मार्जिन खोजेन हो। जुन दिन त्यो मार्केटमा त्यसको जुन डम्पको बेला आउँछ होइन, जसले त्यो अपलोड हुन थाल्यो भने त्यसको प्राइस घट्दै गयो भने सानो लगानीकर्ताले के खोज्छ भने मैले लगानी घटेको प्राइसमा बेच्न चाहन्न, होइन म फेरि त्यो 10% आउला होला भने आशमा ऊ आखिरमा गएर उसको पैसा सिद्धिन्छ। त्यसरी उसले नोक्सान पनि बेहोर्नु पर्ने हुन्छ। आम लगानी कमाउने सीमित हुन्छ, गुमाउने धेरै हुन्छ। त्यो यस्तो रिस्क पनि हामीले त्यति रिस्क पनि हामीले ट्रेडरहरूले त्यति हामीले जुन डे टु डे कारोबार गर्नको लागि होइन, मेरो पनि एउटा के इन्भेस्ट भयो भने मैले के छ भने एउटा सर्टेन सानो पोर्सन त म ट्रेडर गर्छु नि त, तर ठुलो पोर्सन चाहिँ मेरो इन्भेस्टमै बसिरहेको हुन्छ कि जुन सेयर मेरो 5-7 वर्षदेखि नै होल्ड भइरहेको हुन्छ। तर हामी रियल बजारमा अलिकति अनुभवी इन्भेस्टरहरूले के गर्छ भने कमजोर त्यस्ता कम्पनीहरूमा पैसा लगानी गर्दैन। उसले अलिकति आफूलाई पनि कन्फिडेन्स होस् र आफूलाई एउटा इथिकली पनि आफू कन्भिन्स हुनु पऱ्यो नि, त्यस्तो कम्पनीमा लगानी गर्छ। तर जो नयाँ लगानीकर्ताहरू उनीहरूले त्यो केही पनि हेर्दैन, खालि चल्ने आजभोलि भाषा छ, कुन कम्पनी चल्यो कुन चल्दैन, चल्ने भाषाले गर्दाखेरि त्यस्ता एक दुईचोटि लगानी गर्ला, फेरि कुनै ठाउँमा गएर गुमाउनु पनि पर्छ।
नराम्रो
त्यसले गर्दाखेरि त्यो रिस्क लिनुभन्दा कम्पनी अलिकति हेल्दी कम्पनीहरू, राम्रो कम्पनीको होइन त्यो फाइनेन्सियल स्टेटमेन्टहरू अध्ययन गरेर हेरेर लगानी गर्नुभयो भने उहाँहरूले गुमाउनु पर्दैन, उहाँहरूले अलिकति धैर्य गर्नु पर्ला, होल्ड गर्नु पर्ला, त्यसको प्रतिफल बजारले दिन्छ सबै लगानीकर्तालाई।
भनेको मतलब वित्तीय अवस्था राम्रो भएको कम्पनीहरूमा लगानी गर्नुपर्छ भनेर तपाईँले सुझाव दिनुहुन्छ होइन?
एकदम हो, त्यही नै हो।
अहिले तपाईँको जतिसुकै भने पनि अब यस्तै कम्पनीहरू नै चल्ने गरेको छ होइन? अब तपाईँ अहिले तपाईँ कुनै समयमा चाहिँ अब नेसनल हाइड्रो पावर भन्ने कम्पनीमा सञ्चालक समेत हुनुभयो होइन? त्यो बेलाको अलिकति अवस्था भनिदिनु न। मैले त यो अलिकति अलि अगाडि त्यति धेरै एक्टिभ नभएको बेला कुनै समयमा यो नेसनल हाइड्रो पावर कम्पनीको सेयर चाहिँ नि तपाईँको 30-35 रुपियाँमा धेरै समय कारोबार भएको पनि देखेको थिएँ क्या होइन?
हो
यो अझ यो कोभिडभन्दा अगाडिसम्म त अब अलमोस्ट हाइड्रो पावरहरू त्यस्तै अवस्थामा थियो, पछि नै हो अलिकति बढ्न थालेको।
हो
अहिलेको अवस्था र अहिले जुन हाइड्रो पावरहरू अलिकति 90-91वटा लिस्टिङ भइसक्यो, त्यो बेला त सायद हाइड्रो पावर त्यही नेसनल हाइड्रो पावर एउटा अनि चिलिमे एउटा थियो क्यारे होइन?
हो,
अहिले कस्तो लाग्छ, यति धेरै पास्ट चेन्जहरू भइरहेछ हाइड्रो पावरमा?
ठिक भन्नुभयो। त्यति बेला कस्तो थियो भन्दाखेरि हाइड्रो पावरहरूमा भर्खर आएको हाइड्रो पावरहरू थियो, एउटा दुईवटा हाइड्रो पावर हुँदाखेरिको अब एउटा चिलिमे गभर्मेन्टकै हाइड्रो पावर भइहाल्यो, एनइएकै होल्डिङमा भएको, एउटा प्राइभेट सेक्टरबाट आएको हाइड्रो पावर भनेको नेसनल हाइड्रो पावर नै एउटा हाइड्रो पावर हो, पब्लिक हाइड्रो पावर त्यो मात्रै हो, फर्स्ट हाइड्रो।
त्यसपछि बुटवल पावर पनि आयो क्यारे,
बुटोल पावर पनि आएको हो, सँगसँगै हो, तर बुटोल पावर पनि के छ भने जोइन्ट भेन्चरमा थियो, विदेशी कम्पनीको होल्डिङमा भएको कम्पनी हो। पछि चाहिँ त्यो सेयर उसले अपलोड गर्यो, पछि त्यो बजारमा आयो हाइड्रो, त्यसपछि बुटोल पावर यो चिलिमे तिनवटा हाइड्रो पावर नै चले हो त्यस बेला। त्यति बेलाको अवस्था कस्तो थियो भन्नुहुन्छ भने रेगुलेटरी बडीले पनि अब कुनै थिएन, रेगुलेसन गर्ने कुनै बडी थिएन। धितोपत्रले बोर्डले गर्नुपर्ने धितोपत्र बोर्डको पनि खासै चासो नभएको हाइड्रो पावर सेक्टरमा, किन चिलिमेलाई गर्न परेन, गभर्मेन्टकै उ भइहाल्यो, त्यसै ठिक होला भन्ने थियो होइन। अर्को कुरा अब यो नेसनल हाइड्रो पावरलाई चाहिँ अब उसको आँखा परिरहेको थिएन र त्यसमा अब नेसनल हाइड्रो पावरमा अब कन्स्ट्रक्सनको पिरियडदेखि अलिकति जुन किसिमका व्यथितिहरू भए होइन, त्यति बेला डेभलपर ग्रुपले पनि, डेभलपर ग्रुपका पनि धेरै कमी कमजोरीहरू थिए त्यति बेला।
बदमासीहरू।
ती कमी कमजोरी त थिँदै थिए, तर के छ सेकेन्डरी मार्केटमा आइसकेपछि पनि ती कमी कमजोरी रोकिनुको सट्टा त्यो कमी कमजोरीलाई अझ बढावा दिँदै गइरहेको थियो। त्यसले गर्दाखेरि लगानीकर्ताहरूलाई विभिन्न स्लोगनहरू, ब्रोसरहरू अनेक किसिमका दिने प्रलोभन, अब यति प्रफिट हुन्छ, यो हुन्छ, वो हुन्छ, तर लगानीकर्ताले त्यो अवस्था नपाएको अवस्था थियो। अनि हामी त्यो फेरि समयमा एजिएम पनि नहुने, खासै अरूको चासो नभएपछि त्यहाँ म त्यो बोर्डमा पब्लिकको तर्फबाट म गएँ, इन्भल्भ भएँ। अनि त्यसपछि एकजना अर्को दिपक कार्की हुनुहुन्थ्यो, उहाँ पनि आउनुभयो बोर्डमा। हामीले हेर्दै गयौँ, हामीलाई चाहिँ त्यो व्यथिति सह्य भएन।
हामीले त्यसलाई सुधार्नुपर्छ भनेर लागि पऱ्यौँ। ल गर्दाखेरि त्यहाँ धेरै कुराहरू हामीले पुरानो डेभलपरसँग मिलेर हामीले काम गऱ्यौँ र कतिपय कुराहरू अमिल्दा कुराहरूलाई हामीले मिलाउन कोसिस गऱ्यौँ र त्यो मिल्यो पनि। र पछि गएर यो पब्लिकमा अब एजिएम पनि भयो। एजिएम भइसकेपछि एजिएम गर्नलाई पनि धेरै ठुलो च्यालेन्ज थियो। झन्डै 5-6 वर्षको 6 वर्षको एजिएम भएको थिएन, ब्यालेन्स सिटहरू अडिट नै नभएको अवस्था थियो। त्यति बेलाको अवस्थामा चाहिँ म फेरि त्यसको कार्यकारीको रूपमा म त्यहाँ भएँ। अनि त्यसपछि यो सबै एजिएमहरू पनि गरियो। त्यो मेरो कार्यकालमा यसको लोन पनि थियो, त्यो लोन पनि चुक्ता गरियो। त्यसपछि कम्पनी एउटा ट्र्याकमा आइसकेपछि कम्पनी झन्डै झन्डै डिलिस्टिङ होला कि भन्ने चिन्ता थियो होइन, त्योबाट पार लगाइयो। कम्पनीको लोन पनि चुक्ता भएपछि कम्पनी एउटा ट्र्याकमा आयो अनि कम्पनीले अर्को कम्पनी फेरि जन्माउन सक्यो। अहिले इर्खो हाइड्रो पावर छ, जुन कम्पनी अहिले कन्स्ट्रक्सनको फेजमा छ, करिब करिब अन्तिम अन्तिममा पुगेको छ। त्यो भयो भने अब 7.5 मेगावाटको प्रोजेक्टले अर्को 15 मेगावाटको झन्डै डबल क्यापासिटीको अब सब्सिडारी कम्पनीको रूपमा इर्खो आएपछि त दुईवटा कम्पनी भयो भने त कमसेकम अब लगानीकर्ताहरूले भोलिको दिनमा निराश हुनु पर्दैन, किनभने यसको धेरै टाइम फ्रेम छ। तर यसको लकिली के छ भने नेसनल हाइड्रोको चाहिँ 50 वर्षको लाइसेन्सको पिरियड हो। त्यसले गर्दाखेरि टाइम अहिले पनि नयाँ आएको कम्पनीहरू जुन रहन्छन्, आइपिओमा आएका कम्पनीहरूको जति पिरियड यसको पनि छ। त्यसले गर्दाखेरि एउटा राम्रो पक्ष त्यो छ। र अब यसले अर्को प्रोजेक्ट बनिसकेपछि प्रतिफल भोलिको दिनमा निराश पार्दैन भन्ने अनुमान हो। र अब हिजो जति व्यथितिहरू भए ती कुराहरू अब बाट अगाडि बढिसकेका हुनाले अबको भोलिको दिनमा ठिकै होला। अब नयाँ सञ्चालकहरू हुनुहुन्छ, उहाँहरूले पनि केही न केही गर्नुभएको होला। अहिले त म त्यहाँ भएन होइन। र मेरो कार्यकालमा मैले नेसनल हाइड्रोको लागि धेरै समय खर्चेको छु र नेसनल हाइड्रोको लागि धेरै मेहनत गरेर त्यो अवस्थामा पुऱ्याएको अवस्था हो।
रुग्ण अवस्थामा रहेको हाइड्रो पावरलाई तपाईँले जे होस् पुनर्जीवन दिनुभयो होइन।
हो हो हो
अहिले हाइड्रो पावरकै कुरा गर्दाखेरि तपाईँको हाइड्रो पावरमा अहिले चाहिँ नि के अलमोस्ट तपाईँले हेर्नुभयो होला, अलमोस्ट सबै नै कम्पनीको राइट सेयर निकाल्ने चलन छ क्या होइन।
हो,
अनि राइट सेयर पनि कस्तो भने अब फाइदामा होस् फाइदामा नहोस्, अब कुनैले चाहिँ नि ऋण तिर्ने भनेको छ, कुनैले नयाँ प्रोजेक्ट गर्ने भनेको छ। अब यसले कुनै चाहिँ ऋण तिर्ने प्रयोजनको लागि राइट सेयर निकाल्ने छ 1:1 1:2, कुनैले चाहिँ नि अब नयाँ प्रोजेक्टमा लगानी गर्ने भनेर राइट सेयर निकालेको छ। यो चाहिँ नि तपाईँको विचारमा के यो राइट एउटा चाहिँ नि राम्रो ट्र्याकमा गइरहेछ कि यसमा चाहिँ अलिकति एमेन्ड गर्नुपर्ने छ कि के लाग्छ हजुरलाई?
ठिक भन्नुभयो। राम्रो यो अहिलेको समसामयिक अवस्थामा यो एकदम सोचनीय विषय पनि भएको छ। अहिले कुनै पनि पोलिसीहरू नियमहरू के हुन्छ भने राम्रोको लागि ल्याइन्छ, तर गलत व्यक्तिको हातमा पुग्यो भने के छ भने उनीहरूले खालि फाइदा हेर्छ, आफ्नो फाइदा हेर्छ, कम्पनी र अरू पब्लिकको हित हेर्दैन। आज त्यो अवस्थामा पुग्न लागेको हो कि भन्ने चिन्ता हामीलाई छ होइन। किनभने हामी संस्थागत रूपले पनि बजारमा, पुँजी बजारमा भएका व्यथितिहरूलाई सुधार्नुपर्छ भनेर विभिन्न नियमनकारी निकायहरूसँग हामी पुगिरहेका हुन्छौँ, हामीले सुझावहरू पनि दिइरहेका हुन्छौँ, हामीले छलफल गरेका हुन्छौँ, यी कुराहरू उठ्छन् पनि होइन। त्यसले गर्दाखेरि आज हाइड्रो पावरले राइट निकाल्नु भनेको के हो भने पब्लिकबाट पैसा लिने हो नि।
हजुर हजुर
जसले त्यो सेयर धारण गरेको छ ती व्यक्तिहरूलाई थप पैसा हाल्न लगाएर त्यो प्रोजेक्टलाई को हितमा काम गर्ने हो नि, उद्देश्य त्यो हो। तर आजको दिनमा के छ भने त्यो पैसा उठाउने, त्यो पैसालाई कसरी आफू अनुकूल चलाउने त्यतातिर गयो।
हजुर,
हुनुपर्थ्यो के भनेपछि एउटा कुनै डेभलपरको समूहले एउटा हाइड्रो पावर बनाउनलाई जुन लगानी लगाउनुपर्छ, जुन आफ्नो ब्याङ्क ग्यारेन्टी दिनुपर्छ, त्यो च्यालेन्ज छ। र हाइड्रो पावर बनिसकेपछि त्यो अवस्थामा ब्याङ्कलाई जति रिस्क छ, एउटा हाइड्रो पावर बनिसकेपछि त्यो हाइड्रो पावरको बेसमा, त्यो कर्पोरेट ग्यारेन्टीको आधारमा र त्यही डेभलपरले अर्को प्रोजेक्ट गर्दाखेरि ब्याङ्क कम्फर्टेबल हुन्छ। किन ब्याङ्कसँग हिजो व्यक्तिको नेटवर्कको आधारमा र त्यो भएका डेभलपरको जुन
पर्सनल ग्यारेन्टी।
स्ट्रेन्थको आधारमा लगानी गर्नु पर्थ्यो भने अब कम्पनी नै अर्को आइसकेको छ, जुन कम्पनीले रिटर्न दिइरहेछ, अनि ब्याङ्कले त्यसमा त्यस्तो प्रोजेक्टमा लगानी गर्नलाई सजिलो छ। त्यसले गर्दाखेरि एउटा प्रोजेक्ट बनिसकेपछि अब उसले पब्लिकसँग अरू पैसा पनि लिन्छ राइट मार्फत, त्यो पैसा प्लस ब्याङ्कले पनि लगानी गर्नलाई अलिकति सहज भइसकेपछि अर्को प्रोजेक्टलाई अगाडि बढाउनलाई सजिलो भयो नि त। त्यो आधारमा यो गर्नुपर्ने। अब यहाँ त के हुन थाल्यो भने एउटा हाइड्रो पावर बन्यो, जेनेरेसनमा आयो, अनि अर्को हाइड्रो पावर अब हामीले तुरुन्तै फेरि होइन, उसले कमसेकम एउटा लगानीकर्ताहरूलाई केही रिटर्न दिनु पर्यो, उसलाई विश्वास दिलाउनु पर्यो, अब हामीले यो अवस्थामा आयो, हामी योभन्दा अझ बेटर गर्छौँ भनेर अर्को प्रोजेक्टको अगाडि बढाउने क्रममा उनीहरूले राइट कल गर्नुपर्छ होइन। यहाँ अब के भयो भने प्रोजेक्ट बनेर जब जेनेरेसनमा आइसक्यो त्यसपछि तुरुन्तै अब अर्को पैसा लिइहाल्नु पर्यो, लिए त्यो पैसालाई उनीहरूले के छ भने आफू अनुकूल चलाउनु पर्यो। अनि उनीहरूले के गर्छ भने नेक्स्ट हाइड्रो गर्ने भनेर हाइड्रो पावर अर्को हाइड्रो पावरको लागि भनेर पैसा उठाउँछ, त्यो पैसा के अलिअलि ऋण तिर्छ, बाँकी पैसा चाहिँ उनीहरूले त्यो पैसालाई एउटा त्यो प्रोजेक्टको इक्विटीको आधार बनाएर अगाडि बढ्नु परेमा त्यो पैसालाई अरू अरू खर्चहरूमा गर्दै गएको देखाएको छौँ, जसले गर्दाखेरि त्यो पैसा पनि दुरुपयोग भइरहेछ, प्रोजेक्ट पनि अगाडि बढ्न सकिरहेको छैन, फेरि त्यस्तै डिले भएको छ। किनभने अहिले त हामीसँग त्यस्तो अप्ठ्यारो अवस्थामा प्रोजेक्ट डेभलप गरे डेभलपरको लागि त कर्पोरेट ग्यारेन्टीको आधारमा अगाडि बढाउँदाखेरि हामीसँग त अब पैसा यता पब्लिकले पनि सपोर्ट गरेको छ, आफ्नो इक्विटी पनि त्यहाँ राख्छौँ, अनि यता ब्याङ्कले पनि सहज रूपले लोन दिइरहेछ। त्यो अवस्थामा त प्रोजेक्ट सहज रूपले कुनै अवरोध बिना अगाडि बढ्नु पर्थ्यो नि त, समयभित्र हुनु पर्थ्यो नि। समयभित्र प्रोजेक्ट बन्यो भने के छ भने त्यसको कस्ट पनि कम हुन्छ होइन। सुरुमा गर्दाखेरि इक्विटी जुटाउनलाई जति समस्या हुन्छ, अबको अवस्थामा त्यो समस्या हुँदैन। त्यसले गर्दा प्रोजेक्ट समयमा बन्दाखेरि प्रोजेक्टको कस्ट कम हुन्छ, ब्याङ्कलाई कम इन्ट्रेस्ट दिनु पर्यो, अनि प्रोजेक्ट डेभलप भइसकेपछि त्यो प्रोजेक्टले थप रेभेन्यू गर्न थाल्यो भने त्यसको रिटर्न पब्लिकले पाउँदै जाने हो। त्यो नभइकन यहाँ के हो भने अब यसको व्यथित हेर्नुहोस् कतिसम्म छ भने अब सरकारी ब्याङ्क भनौँ न तामाकोसी यत्रो राज्य देशभरिको कर्मचारीहरूलाई छुट्याएको छ, राष्ट्रिय गौरवको योजना भनेको छ, लगानीकर्ताहरूले आँखा चिम्लेर लगानी गरेको छ।
राष्ट्रिय गौरवको
त्यस्तो प्रोजेक्टमा लगानी गरेको तुरुन्तै त्यो प्रोजेक्टले रिटर्न दिनुको कुरै छोडौँ, उसको जेनेरेसन हुन पाएको छैन, अर्को प्रोजेक्ट गर्ने भनेर ऋण तिर्ने भनेर उसले पब्लिकसँग पैसा उठायो। त्यो पैसा पनि आजको दिनमा केही त तिर्यो होला, किनभने उसको पेड अफ क्यापिटलको हिसाबले त ठुलो पैसा लिएको छ नि त, गभर्मेन्टले पनि हालेको छ त्यो पैसा, एनएले पनि हालेको छ होइन। तर त्यत्रो पैसालाई उसले के छ भने अगाडि बढाउनु, आजको दिनमा त तामाकोसीको प्रोजेक्टहरू धेरै अगाडि बढ्नु पर्थ्यो नि त, अरू प्रोजेक्टहरू सब्सिडारी कम्पनीहरू अगाडि बढ्नु पर्थ्यो नि त। जसरी चिलिमेले गरेको छ त्यति पनि तामाकोसीले त त्योभन्दा धेरै गर्न सक्ने ठाउँ छ, तर त्यो नगरिकन आज त्यो पैसा उठाएको पैसा कहाँ प्रयोग भएको छ त्यसको ट्रान्सपेरेन्सी नै छैन होइन। आज त्यो पैसा कति ऋण तिर्यो, कुन प्रोजेक्टमा अगाडि बढायो, कुन प्रोजेक्टहरू अगाडि बढिरहेछ तामाकोसीको, त्यो केही पनि छैन अहिले आजको दिनमा। यति अन्यल छ। यो कारणले के छ भने सरकारी हाइड्रो पावरले त यो व्यथिति हुन्छ भने अरू प्राइभेट सेक्टरको अब हामीले कसरी विश्वास गर्ने? यसले गर्दाखेरि हाइड्रो पावर सेक्टरमा जुन परिपाटी अहिले सिर्जना भएको छ यसले गर्दाखेरि लगानीकर्ताहरूमा ठुलो अविश्वास बनाएको छ। यसलाई चाहिँ आजको दिनमा विद्युत नियमन आयोग छ, हिजो थिएन। आज विद्युत नियमन आयोगले यस्ता कुरामा धेरै चासो दिएर मोनिटरिङ गर्नुपर्छ, उसले आफ्नो क्षमता बढाउनुपर्छ, त्यो क्षमता अनुसार यस्ता यी कम्पनीहरूलाई बढी निगरानी गर्नुपर्छ। अझ यो म भन्छु पब्लिकसँग पैसा कल गर्ने हाइड्रो पावरहरूलाई त अझ बढी निगरानीमा राख्नुपर्छ भन्ने मेरो यसमा सुझाव पनि छ।
सरको विज्ञताको हामीले अब उहाँ चाहिँ अब हाइड्रो पावरमा एकदमै विज्ञ होइन, अब यो नेसनल हाइड्रो पावर जस्तो एकदम रुग्ण अवस्थामा रहेको हाइड्रो पावरलाई चाहिँ जे होस् प्रफिटेबल बनाएर उहाँ एक्जिट हुनुभयो। त्यही हिसाबले चाहिँ मैले अब हाइड्रो पावर सम्बन्धी एउटा दुईवटा क्वेसनहरू सोधेँ। उहाँले चाहिँ भन्नुभयो कि अब यो हाइड्रो पावरलाई चाहिँ हाइड्रो पावर नियमनको लागि चाहिँ जुन विद्युत नियमन आयोग बनेछ उहाँको चाहिँ अब क्यापेसिटी इन्हान्स गर्नुपर्छ भन्ने कुराहरू गर्नुभयो। सरलाई धेरै धेरै धन्यवाद छ, यो समय दिनुभयो, धन्यवाद।
ल, thank you तपाईँलाई पनि।